नेपालमा सौर्य विद्युत् उत्पादनका मार्फत नेपाल सरकारले विद्युतका मार्फत हरेक नागरिकको घरमा उज्यालो दिनुपर्ने कार्य पुर्‍याउन नसकेको अर्थात् ग्रिड नपुगेको ठाउँमा अर्थात् विकट ठाउँहरूमा यस संघको महत्त्वपूर्ण भूमिका रहेको छ। नेपाल सरकारले सिँचाइ गर्न नसकेको ठाउँमा सिञ्चित गरेर एपिसीसँग मिलेर होस्, त्यसका मार्फत होस्, सौर्य ऊर्जाका मार्फत पम्पिङहरू गरेर त्यस्ता ठाउँमा सिँचाइ गरेर योगदान पुर्‍याइरहनु भएको छ। म प्रशंसा गर्न चाहन्छु। विद्युतको आवश्यकता एकातिर दिनानुदिन बढिराखेको छ, अर्कोतिर हामीसँग चुनौतीहरू सँगसँगै थपिराखेको छ। वातावरणीय असरका कुराहरू छन्, त्यसको सम्बोधन र समाधान गर्दै अगाडि बढ्नुपर्नेछ। विद्युत् आपूर्तिको मागहरू बढेको छ, त्यसको सम्बोधन व्यवस्थापन गर्नु छ। व्यवस्थापनका लागि आवश्यक गृह कार्य जुन ढङ्गबाट अगाडि बढाउनु पर्ने हो त्यो हुन सकिराखेको छैन, त्यसको तीव्रता दिन आवश्यक छ। र हामीहरूले यसलाई हाम्रो उत्पादनलाई अर्थात् हाम्रो विद्युतलाई हरेक नागरिकको आय-आर्जनसँग जोड्ने गरी, मुलुकको आय-आर्जनसँग जोड्ने गरी काम गरिराखेका छौँ। त्यसकारणले सरकारले निश्चित लक्ष्य ल्याएको छ। मैले भनिरहनु पर्दैन, यहाँहरूलाई थाहा छ। 10 वर्षभित्र हामीले 28,500 मेगावाट पुर्याउने र त्यसलाई सबै घर पुर्याउने, त्यसबाट बिक्री गर्ने, मुलुकलाई र नागरिकलाई आय-आर्जनसँग जोड्ने, यो उद्देश्यका साथ काम गरिराखेको सरकारले भएका कारण अझ यहाँहरूको सहयोग महत्त्व अझ बढ्नेछ भन्ने मलाई लाग्छ। यो लक्ष्य प्राप्तिका लागि हामी सबैले मिलेर काम गर्नुपर्ने आजको आवश्यकता छ। हाम्रो लक्ष्यहरू निश्चित छन्। साथीहरूले डबल मिटरिङको कुरा गर्नुभएको छ, हामीलाई पनि लागिरहेको छ, हामी छलफलमा पनि छौँ, हामी यो प्रयोग गर्नुपर्छ भन्नेमा पनि छौँ। हामीले स्वच्छ ऊर्जा भनिराखेका छौँ, उत्पादन गरिराखेका छौँ, हामी संसारसँग आज क्लेम गरिराखेका छौँ। हामीले कार्बनलाई निरुत्साहित गरेका छौँ, स्वच्छ ऊर्जा उत्पादन गरेका छौँ। तपाईँहरूले कार्बन उत्सर्जन गरेर वातावरणीय असर गरिरहनु भएको छ। यसको क्षतिपूर्ति बापत या स्वच्छ ऊर्जा उत्पादनका लागि त्यस्ता मुलुकहरूलाई सहयोग गर्नुपर्छ भनिराखेका छौँ र त्यहाँ ठुलो धनराशि पनि छ। त्यसको प्रयोग नेपालले उचित मात्रामा प्राप्त गर्न र सदुपयोग गर्न पाउनुपर्छ। हाम्रो वातावरणीय असरहरू छन्, चुनौतीहरू छन्। हामी सौर्य ऊर्जाको कुरा गर्दै गर्दा सबै खालका मिक्स इनर्जीका कुरा गरिराखेका छौँ र सबै उत्पादनहरूलाई अगाडि बढाउँदा हामीले जोखिमपूर्ण कुराहरूलाई ध्यानमा राखेर भरपर्दो विकासको गतिलाई अगाडि बढाएर विद्युतको खपत भरपर्दो बनाउने, उपयोग भरपर्दो गर्ने र सुरक्षित गर्ने, यसबाट उत्पन्न हुने व्यक्तिगत खतराहरू, वातावरणीय खतराहरू र संरचनागत खतराहरूलाई पनि मध्यनजर राखेर हामीले हाम्रा उत्पादनहरू बढाउनु पर्नेछ र सदुपयोग गर्नुपर्नेछ।
यसमा यहाँहरूको पनि ध्यान जाओस्। सरकार यो लक्ष्यका साथ अगाडि बढिराखेको छ र हामीहरूले पटक पटक भनेका छौँ, सरकारले निजी क्षेत्रसँग हातेमालो गरेर काम गर्न चाहन्छ र गरिराखेका छ। जति पनि कानुनी अडचनहरू छन्, बाधाहरू छन्, तिनलाई समयानुकूल बनाइनेछ, संशोधन गर्नेछ, ताकि हाम्रा आवश्यकताहरू परिपूर्ति समयमा होस्, हाम्रा कानुनहरू सहयोगी बनोस्, व्यवस्थित हुन सकोस् भन्ने लक्ष्यका साथ र निजी क्षेत्रको ठुलो सहभागिताले रोजगारी सिर्जना हुने, राजस्व वृद्धि हुने र हाम्रा आवश्यकताहरू परिपूर्ति हुने भएका कारणले सरकारको ठुलो सहयोगीका रूपमा रहेको निजी क्षेत्रलाई सरकारले साथमा लिएर आत्मसात गरेर अगाडि बढिराखेको परिप्रेक्ष्यमा यहाँहरूले पनि आएर आवश्यक परेका बेला, आवश्यकता महसुस भएका बेला सरकारहरूसँग सिधा सम्पर्क राख्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ र सरकार सधैँ यस कार्यमा तत्पर छ। म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु र धेरै कुरा नगरिकन मलाई अन्य कार्यक्रममा पनि जानु छ। यहाँहरूले बोलाउनु भयो, सरकारका धारणाहरू राख्ने, यहाँहरू माझमा राख्ने अवसर पनि प्राप्त भयो। हामी हाम्रा निर्णयहरू, हाम्रा विचारहरू, सरकारका कार्ययोजनाहरू प्रस्तुत गरिरहेकै छौँ, तर यस्ता फोरमहरूमा कुरा राख्दै गर्दा अझ बढी जानकारी उपलब्ध हुनेछ भन्ने मलाई लाग्छ। त्यो अवसर यहाँहरूले उपलब्ध गराएकोमा अध्यक्षजी लगायत सम्पूर्ण कमिटीका साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र पुनः।